प्याब्सन Kathmandu first terminal examination 2081 question सल्युसनमा हजुरहरूलाई स्वागत गर्दै आज बाँकी रहेको पाठको हामीहरूले सोल्युसन गर्दैछौँ। र बाँकी रहेको क्वेसन नम्बर 10 बाट चाहिँ स्टार्ट हुन्छ बाँकी पाठ। क्वेसन नम्बर 10 को एमा what is the value of x by x minus y minus y by x minus y भनेर सोधेको थियो। यो चाहिँ एल्जेब्रा पार्टबाट सोध्यो र यसको सोलुसन चाहिँ के भयो भने x minus y र x minus y same भयो। X minus y, x minus y denominator पार्टमा same, त्यसैले एलसिएम के आयो? X minus y नै आयो। र यसको यो एलसिएम x minus y छ र यसको डिनोमिनेटरमा पनि x minus y छ। So we can write the numerator part, that is x minus and this is y. X minus y, x minus y लाई डिभाइड गर्दा 1 आउँछ। र कुनै कुनै स्टुडेन्टले x minus y र x minus y लाई कट गर्दा 0 लेखेको देखिएको छ र त्यो गर्नु चाहिँ भएन। र x minus y, x minus y के भयो? 1 भयो। 10 को b मा जाउँ। 10 को b मा simplify x square by x square plus xy plus y square by x plus y plus x square minus xy plus y square by x minus y भनेर क्वेसनले सोधेको छ। र यसको सोलुसन हामीहरूले x square plus xy plus y square x plus y लेख्यौँ, x square minus xy plus y square x minus y लेख्यौँ। X plus y र x minus y डिनोमिनेटरमा छ, त्यसैले एलसिएम के आयो? X plus y आयो यो पार्ट र x minus y आयो। यो x minus y, ल हेर्नुहोस् है, यो x plus y यसको डिनोमिनेटरमा के छ? X plus y छ, के छैन? X minus y छैन। त्यसैले x minus y चाहिँ लगेर हामीले यता राखौँ र यो न्युमेरेटरको पार्टलाई लेख्यौँ। यो प्लसको प्लस, अनि x minus y छ, के चाहिँ छैन भने x plus y छैन, त्यसैले यसको डिनोमिनेटरमा के छैन? यो एलसिएममा भएको x plus y छैन, त्यसैले x plus y लाई यहाँ लेखेँ र x square minus xy plus y square लेखेँ। त्यसरी अब यसलाई हेर्दा x minus y x square plus xy plus y square भनेको त के को formula? X cube minus y क्युबको। A cube minus b क्युबको formula के थियो? A minus b, a square plus ab plus b स्क्वायरको फर्ममा भएको कारणले यसलाई हामीले directly x cube minus y cube लेख्न मिल्यो। This plus, यो बिचको प्लस यहाँ प्लस आयो र x plus y x square minus xy plus y square छ र यो चाहिँ x cube plus y cube हुन गयो। यो x cube minus y cube, यो चाहिँ x cube plus y cube, यो y cube र यो y cube cancel हुन्छ, त्यसैले गर्दा 2x cube भयो र x plus y x minus y भयो। र यसको एन्सर हेर्नुहोस् त, 2x cube 2x cube numerator part, x plus y x minus y लाई मल्टिप्लाई गर्दा यो के को फर्ममा छ? A plus b a minus b, so we can write a square minus b square form. अब क्वेसन नम्बर 11, 11 को एमा के सोधेको छ भने by what value of x the given expression 4 minus x 3x minus 3 becomes undefined. Undefined कति बेला हुन्छ हेरौँ। अनडिफाइन्ड हुने भनेको कुनै पनि एक्सप्रेसन अनडिफाइन्ड हुने भनेको the expression px upon qx becomes undefined when qx is 0 है। जब चाहिँ डिनोमिनेटर पार्ट चाहिँ 0 हुन्छ त्यति बेला चाहिँ के हुन्छ? अनडिफाइन्ड हुन्छ। अनडिफाइन्ड भनेको इन्फिनिटी आउने केस हो। 1 अपन 0 भनेको इन्फिनिटी हो, त्यो चाहिँ अनडिफाइन्ड हो। अब qx 0 हुनको qx 0 हुन्छ भनेपछि त यो एक्सप्रेसनमा qx के छ? 3x minus 3 छ। So qx is equals to 3x minus 3. As we know, to be undefined, qx will be 0. So 0 in place of qx हामीले 0 लेख्न मिल्यो र 3x minus 3 भयो। यो minus 3 लेफ्ट ह्यान्ड साइडमा जाँदा प्लस 3 भएर जान्छ र 3x 3x रह्यो र यो एक्सले के गर्यो, थ्रीलाई थ्रीलाई काटेर एक्स चाहिँ के रह्यो, 1 रह्यो। Hence value of x would be 1 to make the given expression undefined. 11 को बीमा चाहिँ के थियो भने, prove that 1 by x minus 1 minus x by x square minus 1 minus x square by x4 minus 1 थियो। यसलाई चाहिँ 1 upon x4 minus 1 भनेर प्रुभ गर्नुपर्ने थियो। त्यसलाई प्रुभ गर्नको लागि टेकिङ एलएचएस पार्ट लियौँ हामीहरूले। एलएचएस भनेको 1 upon x minus 1 भयो, यो माइनसको यो माइनस भयो, एक्सको ठाउँमा एक्स भयो, एक्स स्क्वायर माइनस 1 र minus x square by x 4 minus 1 जे छ क्वेसन त्यसलाई लेख्यौँ। अनि 1 माइनस एक्स माइनस 1 र यो एक्स स्क्वायर माइनस 1लाई स्प्लिट गऱ्यौँ a plus b a minus बीको फर्मुलामा र एक्स 4 माइनस 1 लेख्यौँ। अब हेर्नुहोस् त, x minus 1 x minus 1 same छ, त्यसैले एक्स माइनस 1 आयो र एक्स प्लस 1 बाँकी रह्यो, त्यसैले एक्स माइनस 1 र एक्स प्लस 1 चाहिँ एलसिएम भयो। अब यो एक्स माइनस 1सँग के चाहिँ छैन एलसिएममा भएको भने एक्स प्लस 1 छैन, 1 लेख्यौँ, 1को 1 भयो र एक्स प्लस 1 नभएको कारणले एक्स प्लस 1 चाहिँ मल्टिप्लाई गऱ्यौँ न्युमेरेटर पार्टसँग। यो माइनसको माइनस यहाँ आयो अनि एक्स छ, यो यसको डिनोमिनेटरमा हेर्ने, यसको डिनोमिनेटरमा के एक्सप्रेसन छ, एक्स प्लस 1 र एक्स माइनस 1। एलसिएममा पनि के छ, x minus 1 x plus 1। अब यसलाई केही गर्नु परेन, एक्सको ठाउँमा एक्स आयो, माइनसको ठाउँमा माइनस भयो, x square x 4 minus 1। यसको कन्टिन्यू पार्ट हेरौँ। अब जस्तो यो चाहिँ 1 into x x, 1 1 जा 1, माइनसको माइनस, एक्सको एक्स अनि minus x square by x 4 minus 1। एक्सले एक्सलाई काट्यो, किन माइनस एक्स छ, यसको अगाडि प्लस एक्स छ र यसमा के रह्यो, 1 बाँकी रह्यो। X minus 1 x plus 1 भनेको त एक्स स्क्वायर माइनस 1 हो नि त, अनि माइनस एक्स स्क्वायर। यो एक्स 4 माइनस 1लाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्दा x square minus 1 x square plus 1 हुने भयो। यो x square minus 1 x square minus 1 common same भयो, एलसिएममा आयो र बाँकी रहेको एक्स स्क्वायर प्लस 1 आयो। यो 1सँग एक्स स्क्वायर माइनस 1 छ, के चाहिँ छैन एलसिएममा भएको, एक्स स्क्वायर प्लस 1 छैन, त्यसैले 1 into x square plus 1 minus x स्क्वायरको minus x square भयो। अब हेरौँ त x square plus 1 minus x square x square minus 1 x square plus 1 भयो। X square minus x square र प्लस एक्स स्क्वायर क्यान्सल भयो, जसले गर्दा 1 अपन एक्स 4 माइनस 1 आयो। अब जाउँ क्वेसन नम्बर 12 को जियोमेट्री पार्टबाट। In the given figure, triangle PQR, triangle QRS and parallelogram PQRT on the same base QR and between the same parallel lines PS and QR भनेर क्वेसनले सोध्यो। अब यो क्वेसनलाई फिगरमा रिप्रेजेन्ट गर्दा यस्तो भयो, प्यारालेलोग्राम PQRT छ, यो पार्ट हेर्नुहोस् त, यो पार्ट यो PQRT भन्ने प्यारालेलोग्राम छ अरे। Triangle PQR, this triangle and QRS is red लाइनले represent गरेको एउटा ट्रायङ्गल छ। क्वेसन नम्बर 12 को एले के भन्यो, what is the relationship between the areas of triangle QRS भनेको यो रेड लाइनले रिप्रेजेन्ट गरेको ट्रायङ्गल एन्ड प्यारालेलोग्राम PQRT। PQRT को हामीहरूलाई थाहा छ, the relationship between the areas of triangle QRS to the area of parallelogram PQRT is half. When mathematically represent, that is areas of triangle QRS is 1/2 area of parallelogram PQRT. यसलाई 12 को B हेरौँ। If the area of triangle QRS, if the area of triangle QRS, if the area of triangle QRS is 12 and TRS is 12 centimeter square, find the area of PQRS भनेर भन्यो। PQRS, यो PQRS भनेको क्वाड्रिलेटरल हो है, PQRT भनेको प्यारालेलोग्राम हो, PQRS भनेको एउटा के हो, यो क्वाड्रिलेटरल हो। यसको लागि हामीहरूले यो प्यारालेलोग्रामको एरिया निकालेर यो RST ट्रायङ्गलमा जोड दियो भने यसको होल एरिया चाहिँ आउँछ। त्यसैले हामीहरूले फर्स्टमा के निकाल्छौँ, एरिया अफ प्यारालेलोग्राम PQRT निकाल्छौँ, जुन चाहिँ 2 टाइम्स अफ ट्रायङ्गल QRS हुन्छ। 2 12 24 भयो, अनि area of quadrilateral PQRS के हुने भयो? Area of parallelogram PQRT and plus area of triangle TRS चाहिँ जोड्ने। 24मा 12 जोड्दा कति भयो? 36 centimeter square. Question number 12 को सीमा के भनेको थियो भने prove that area of triangle PQR is equals to area of triangle QRS भनेर सोधेको थियो। यसको फिगर हामीले यहाँ के प्रुभ गर्नु पर्यो भने ट्रायङ्गल PQR को एरिया QRS सँग बराबर हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब यसमा गिभन लेख्नुपर्छ। फर्स्टमा given PQRT is a parallelogram हो। अब टु प्रुभ गर्नु पर्यो area of triangle PQR is equals to area of triangle QRS। यो PQR ट्रायङ्गलको एरिया केसँग बराबर देखाउनु पर्ने छ? QRS सँग। अब प्रुफ लेखौँ, स्टेटमेन्ट्स र रिजन लेखौँ। फर्स्ट स्टेटमेन्टमा के लेख्न मिल्छ भने area of triangle PQR is half of parallelogram PQRT being standing on base, same base QR and QR is parallel to PT। अनि त्यस्तै गरेर स्टेटमेन्ट टूमा area of triangle QRS is also half of parallelogram PQRT, same as reason because it is also standing on same base QR and this QR is parallel to PS. So from here के देखियो भने PQR पनि हाफ अफ PQRT छ प्यारालेलोग्रामको र QRS पनि हाफ अफ PQRT छ भने त यी दुईटा बराबर हुनुपर्छ। त्यो फ्रम स्टेटमेन्ट 1 एन्ड 2 भनेर यसरी हामीले हेन्स प्रुफ गरेर गर्न सक्छौँ। त्यसै गरेर क्वेसन नम्बर 13मा के थियो भने rectangle ABCD and parallelogram MBCN are on the same base BC and between the same parallels BC and AN भन्ने थियो। यसलाई हामीले फिगरमा रिप्रेजेन्ट गर्दा ABCD is rectangle र प्यारालेलोग्राम MBCN parallelogram छ। क्वेसन नम्बर एले के भन्छ? What is the relationship between the areas of rectangle ABCD and parallelogram MBCN भनेर भन्यो। Area of ABCD is equals to area of MBCN. Yo the relationship between the area of ABCD is equals to the area of MBCN because they are standing on the same base and between the same parallel lines. B मा भन्यो if the area of MBCN and ABCD यो छ भने find the value. अब यसको एरिया र यसको एरिया MBCN र ABCD को एरिया बराबर छ। त्यसैले हामीले के लेख्न मिल्यो? MBCN मा MBCN को एरिया र ABCD मा ABCD को एरिया। अब x लाई लेफ्ट ह्यान्ड साइडमा लग्ने 5x minus 3x हुन्छ र यो माइनस 2 लाई राइट ह्यान्ड साइडमा ल्याउने 4 प्लस 2 6 हुन्छ। 2x is equals to 6, x is equals to 3. Therefore, hence the value of x is 3. यसै गरेर 13 को C मा जाउँ। In the given figure, PQRS is a parallelogram. Prove that triangle QMR is equals to triangle SMT भनेर भन्यो। अब हेर्नुहोस् है, triangle QMR is this part. QMR भनेको यो पार्ट हो र SMT भनेको यो पार्ट हो। यसलाई हाइलाइट गरौँ। हो, यो पार्ट के हो? यो येल्लोले रिप्रेजेन्ट गरेको पार्ट QMR भयो, येल्लो रिप्रेजेन्ट पार्ट QMR र this red represents यो रेड रिप्रेजेन्ट पार्ट के भयो? यो रेड रिप्रेजेन्ट पार्ट चाहिँ यो रेड रिप्रेजेन्ट पार्ट SMT। अब QMR को रिलेसन SMT सँग इक्वल देखाउनु पर्ने छ। यसको लागि हेरौँ, Given लेखौँ PQRS is a parallelogram. To prove area of QMR is equals to area of SMT. Proof. यसमा area of PMQ is half of area of parallelogram PQRS. Both are standing on PQ and PQ parallel to SR. Area of अब यो PMQ half भएपछि यो बाँकी रहेको ट्राइङ्गलहरू छन् यो प्यारालेलोग्राम ती दुईटाको एरिया जोड्दा त्यो पनि हाफ अफ प्यारालेलोग्राम PQRS हुनुपर्छ। त्यसैले area PMS, remaining triangle area, is also half of PQRS, remaining part of parallelogram. Area PST, हेर्नुहोस् है, PST is also, PST भनेको कुन पार्ट भने यो पार्ट चाहिँ यो रेडले रिप्रेजेन्ट गरेको पार्ट के हुन्छ? Half of parallelogram PQRS because they are standing on same base, that is PS, and parallel because PS is parallel to QT. त्यसैले area PST is also half of area of parallelogram PQRS. Area PST लाई पनि हामीले डिभाइड गर्यौँ भने यहाँ दुईटा ट्राइङ्गल बनेको छ। PST मा कति ट्राइङ्गल बनेको छ? दुईवटा। यो दुईटा ट्राइङ्गल चाहिँ बनेको छ, हेर्नुहोस् है। एउटा यो PST मा एउटा यो येल्लोले रिप्रेजेन्ट गरेको ट्राइङ्गल छ, येल्लोले रिप्रेजेन्ट गरेको, र अर्को चाहिँ के छ, यो ग्रिनले रिप्रेजेन्ट गरेको ट्राइङ्गल छ PST मा। PST ट्राइङ्गलमा एउटा येल्लोले रिप्रेजेन्ट गरेको ट्राइङ्गल बन्यो र अर्को ग्रिनले रिप्रेजेन्ट गरेको ट्राइङ्गल छ। त्यसैले यो PST भनेको त एरिया PST लाई के लेख्न मिल्छ? एरिया अफ ट्राइङ्गल PMS र plus area of triangle SMT। अब हेरौँ, area PST is equals to area of PMS plus QMR लेख्न मिल्यो, किन यो पनि हाफ छ, PST पनि half of area of parallelogram PQRS छ र यो PMS र QMR is equals to area of PST यो चाहिँ एरिया PST सँग बराबर भयो। यो PMS यो PMS र यो PMS के हुन्छ? क्यान्सल हुन्छ, किनभने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम क्वान्टिटी अथवा अमाउन्ट छ भने क्यान्सल हुने भयो। त्यसैले बाँकी के रह्यो? QMR is equals to SMT रह्यो। यो स्टेटमेन्ट 2 र 3 बाट, फ्रम स्टेटमेन्ट 4 बाट हामीले के लेख्न मिल्यो भने area of QMR is equals to SMT from statement यहाँ 5 लेख्नु पर्यो, के लेख्नु? 5 लेख्नुपर्छ। यसरी चाहिँ प्रुभ गर्न सकिन्छ। आजको क्वेसन यति नै रह्यो। बाँकी रहेको पार्ट अर्को भिडियोमा लिएर आउनेछु। हस्त, धन्यवाद।